दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। दर्शक महानुभावहरू, अन्ततः रवि लामिछानेलाई आज अदालत पेश गरिँदैछ, उनी के छोड्दैछन् त यसबारे विशेष रिपोर्ट आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी र माओवादीका केही नेताहरूले मलाई सहकारी ठग बनाइदिए भन्दै ऋषिकेश पोखरेलले अभिव्यक्ति दिएका छन्। नेपालले चीनसँग गरेको बीआरआई फ्रेमवर्क सार्वजनिक भएसँगै सत्तारूढ दल गठबन्धन के भत्किन लागेको हो त यसबारे पनि विशेष रिपोर्ट रहेको छ। दर्शक महानुभावहरू, यसैबीच सरकारले राष्ट्रिय स्वतन्त्र पार्टीलाई तर्साउन रवि लामिछानेलाई एकपछि अर्को जिल्ला गुमाइरहेको माओवादी, नेपाली काङ्ग्रेस र कतिपय नेकपा एमालेकै र कतिपय विपक्षी दलहरूले बताइराखेका छन्। दर्शक महानुभावहरू, यसबारे पनि महत्त्वपूर्ण समाचार अपडेट छ। प्रचण्डले दर्शक महानुभावहरू निकै ठुलो घोषणा गरेका छन्। रवि, बालेन, हर्क साम्पाङ, कुलमान घिसिङ लगायतलाई समेटेर के लैजाँदैछन् त यसबारे पनि महत्त्वपूर्ण समाचार छ र यस्तै समाचार छन्। दर्शक महानुभावहरू, आउनुहोस् आजको विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, सरकारले प्रतिशोध साधेको भन्दै आरोप खेपिरहेको अवस्थामा र चौतर्फी दबाव रवि लामिछानेलाई फसाउन खोजिरहेको भनेर सरकारले आरोप खेपिरहेको अवस्थामा अब अन्तत रवि लामिछानेलाई आज अदालतमा पेश गरिँदैछ। के राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने छुट्लान् त? दर्शक महानुभावहरू, सत्तारूढ दल नेपाली काङ्ग्रेसकै नेताहरूले पनि रवि लामिछानेसँग प्रतिशोध साधेको भनेर ओली सरकारमाथि चर्को आलोचना र टीका टिप्पणी गरिरहेका छन्। माओवादीका केन्द्रका प्रभावशाली नेता तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लगायतका शीर्ष नेताहरूले पनि रवि लामिछानेको पक्षमा वकालत गरेका छन्। दर्शक महानुभावहरू, यता डाक्टर बाबुराम भट्टराई, ज्ञानेन्द्र शाही लगायतका नेताहरूले पनि रवि लामिछानेलाई प्रतिशोध साधेर सरकारले फसाएको बताएका छन्। यसैबीच सहकारी ठगी प्रकरणमा कास्की प्रहरीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई आज अदालतमा पेश गरिँदैछ। यसअघि अदालतले दिएको 4 दिनको म्याद सकिएपछि लामिछानेलाई कास्की जिल्ला अदालत पेश गर्न लागि हो। कार्तिकको 2 गते काठमाडौँ स्थित राष्ट्रिय स्वतन्त्र पार्टी कार्यालयबाट पक्राउ परेका उनलाई सोही दिन कास्की पुर्याइएको थियो। त्यसयता रवि लामिछानेमाथि विभिन्न जिल्लाका सहकारी ठगी सम्बन्धी कसुरमा अनुसन्धानका लागि बयानका लागि पुर्याइएका छन्। रूपन्देही, चितवन, काठमाडौँ उनलाई पर्सा लगिएको छ भने बयानका लागि सोमबार बेलुका पर्सा पुर्याइएका रवि लामिछानेको मंगलबार बयान लिएको थियो। जिल्ला सरकारी वकिल कार्यालय पर्सामा रविसँग बयान लिएको थियो। सरकारी वकिलको रोहबरमा दिनभर बयान लिएको हो। वीरगञ्जको सानो पाइला सहकारी ठगी प्रकरणको अनुसन्धानका लागि उनलाई सोमबार पोखराबाट काठमाडौँ हुँदै वीरगञ्ज लगिएको थियो भने पोखराबाट काठमाडौँ र काठमाडौँबाट सिमरासम्म उनलाई हवाई मार्गबाट लगिएको हो। लामिछानेलाई आज सिमराबाट पोखरा लैजाने तयारी प्रहरीको छ। सिमराबाट हवाई उडान मार्फत रवि लामिछानेलाई पोखरा लैजान लागि हो भने रवि अहिले सिमरा विमानस्थलमा रहेका छन्। उनलाई पोखरा पुर्याउने तयारी भएपछि प्रदर्शनको तयारी राष्ट्रिय स्वतन्त्र पार्टीको छ। पोखराको पृथ्वी चोकमा प्रदर्शनका लागि राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले पनि आह्वान गरेका छन्। दर्शक महानुभावहरू, तपाईँहरूलाई के लाग्छ, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि साँच्चीकै प्रतिशोध भएको हो त? के ओली सरकारले र गृहमन्त्री मिलेर दर्शक महानुभावहरू उनीमाथि प्रतिशोध साधेका हुन् भने तपाईँहरूलाई के लाग्छ? यसबारे मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक पनि यता भने ज्ञानेन्द्र शाही, शेखर कोइराला र डाक्टर बाबुराम पछि रवि लामिछानेले प्रचण्डको बारेमा खुलेर प्रशंसा गरिरहेका छन्। यसैबीच दर्शक महानुभावहरू, पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई सरकारले गरेको व्यवहार विरुद्ध विपक्षी पार्टीका नेताहरूले असन्तुष्ट जनाउन थालेका छन् र स्वयं सत्तारूढ दल गठबन्धनका केही नेताहरूले पनि रवि लामिछानेको पक्षमा वकालत गरेका छन्। यता सहकारीको रकम दुरुपयोग र ठगी गरेको आरोपमा पक्राउ परेका रवि लामिछानेलाई पोखरा, भैरवा, काठमाडौँ, चितवन र वीरगञ्ज पुर्याएर प्रहरीले अनुसन्धान गरिरहेको छ। त्यो पनि प्रतिशोध यसै क्रममा लामिछानेलाई चितवनबाट पोखरा लैजाने क्रममा प्रहरीले गरेको व्यवहार तथा अनुसन्धानका नाममा सरकारले हिरासतको बसाई लम्बाइएको भन्दै दलका नेताहरूले आपत्ति समेत जनाएका छन्। माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मंगलबार चितवनमा आयोजित विरोध सभालाई सम्बोधन गर्दै रवि लामिछानेबाट सरकार र सत्तारूढ दलहरू तर्सिएको पनि बताएका थिए। देशको चौथो ठूलो दल नेता भागेर देश विदेश जाने स्थिति छैन। मैले सरकार र सरकारवादी नेताहरूलाई भनेको छु, किनकि हिरासतमा राख्नु पर्यो, किन हिरासतमा राख्नु पर्यो? छोडेर जे जे अनुसन्धान गरे पनि भइहाल्यो नि। पूर्व प्रधानमन्त्री प्रचण्डले भने रविजीले अदालतलाई सघाउँछु भनिराख्नु भएको छ। रवि लामिछानेसँग काङ्ग्रेस र नेकपा एमाले किन तर्सिनु पर्यो? उनले सरकारले ज्यादती विरुद्ध सरकारको ज्यादती विरुद्ध सांसदको विशेष अधिवेशन बोलाएर त्यहाँबाट पनि विरोध जनाउन सकिने बताएका छन्। दर्शक पनि यसैबीच पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्ना भ्रष्टाचारी नेताहरूलाई, आफ्ना सहकारी ठग नेताहरूलाई, आसेपासेलाई बचाएको आरोप लागिरहेको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टी र माओवादीका केही नेताहरूले मलाई सहकारी ठग बनाइदिए भन्दै ऋषिकेश पोखरेलले बताएका छन्। नेकपा एमालेका नेता एवं प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलले नेकपा माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका केही नेताहरूले आफूलाई सहकारी ठग बनाइदिएको आरोप लगाएका छन्। एक कार्यक्रममा कुराकानी गर्दै उनले राष्ट्रिय स्वतन्त्र पार्टीका 5 जना पदाधिकारी र माओवादीका केही नेताहरूले आफूलाई बदनाम गराउने उद्देश्यले सहकारीसँग जोडेर प्रचार गरेको पनि बताएका छन्। नेता पोखरेलले उमा गौरी कृषि सहकारीमा आफ्नो र आफ्नै श्रीमतीको लगानी नरहेको बताएका छन्। आफ्नो एक रुपियाँ पनि लगानी नरहेको र ऋण पनि नलिएको उल्लेख उनले दावी गरेका छन्। मेरो फोटो देशभरि कुदाउन निर्देशन दिने राष्ट्रिय स्वतन्त्र पार्टीका 5 जना पदाधिकारी अनि मेरा नाममा अन्तर्वार्ता दिने माओवादीका ठूला नेताहरू मेरो चाहिँ 3 पुस्ताको छानबिन गरौँ र उहाँहरूको चाहिँ 1 पुस्ताको छानबिन गरौँ न। उनले भने यो देशमा भ्रष्टाचारी र अपराधीको रहेछ। सुन तस्करको हेडमास्टरले मलाई भ्रष्टाचारी भन्छ यार, गजब लाग्छ। सुन्दा सुन्दा म वाक्क भइसके, यसरी जबरजस्ती भन्न पाइन्छ त भनेका छन्। दर्शक पनि यता भने सत्ता र शक्तिको आडमा रहेका ऊर्जा मन्त्री दीपक खड्कालाई अब कारबाही हुने भएको छ। ऊर्जा मन्त्री दीपक खड्का विरुद्धको उजुरी 10 महिनापछि बल्ल सांसदहरूलाई वितरण गरिएको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का विरुद्धको उजुरी सांसदहरूलाई वितरण गरिएको छ। नेपाल स्काउटले सांसदको राज्य व्यवस्था तथा सुशासन समितिमा दर्ता गरेको उजुरीमा मंगलबार बसेको समितिको बैठकमा सदस्यहरूलाई वितरण गरिएको हो। 2080 माघ 14मा उजुरी दर्ता भएको उक्त उजुरी 10 महिनापछि मात्रै शक्तिको आडमा बल्ल रोकेर राखिएको थियो। बल्ल सीमित सदस्यहरूलाई मात्रै वितरण गरिएको छ। मन्त्री दीपक खड्का सञ्चालक रहेको खड्का ल्यान्ड डेभलपमेन्ट प्रणालीले भवन र जग्गा उपयोग गरे बापत 5 करोड रुपियाँभन्दा बढी भाडा रकम नतिरेको भन्दै स्काउटले राज्य व्यवस्था समितिमा निवेदन दिएको थियो। दर्शक महानुभावहरू, अन्ततः बल्ल उनी नेपाली जनताहरूले चर्को विरोध तथा आवाज उठाएपछि उनी माथि अब कारबाही प्रक्रिया सुरु हुने भएको छ। दर्शकवृन्द, यता भने रवि लामिछानेलाई जिल्ला जिल्ला हिँडाएर सरकारले ज्यादती गरिरहेको वर्षमान पुन अनन्तले बताएका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेमाथि सरकारले ज्यादती गरेको टिप्पणी गरेका छन्। मंगलबार पार्टीको तनहुँ स्थित आबु खैरनी गाउँपालिकाको दोस्रो अधिवेशन उद्घाटन तथा खबरदारी सभामा बोल्दै पुनले विभिन्न जिल्लामा घुमाएर सरकारले राष्ट्रिय स्वतन्त्र पार्टी सहित अरू दललाई तर्साउन लामिछानेलाई एकपछि अर्को जिल्लामा घुमाइरहेको बताएका छन्। वर्षमान पुन अनन्तले रवि लामिछानेलाई मध्यरातमा उठाएर चितवनबाट पोखरा लैजानु कारणबारे सरकारले जवाफ दिनुपर्ने बताउँदै लामिछानेमाथि छानबिन गर्ने कुरामा हाम्रो भन्नु केही छैन, तर केही कहिले पोखरा, कहिले भैरवा, कहिले काठमाडौँ, कहिले चितवन, कहिले पर्सा हिँडाएको हिँडाइ किन गरिएको छ, के अरू प्रतिपक्षी दलहरूले तर्साउन खोजेको हो? उनले भने सहकारीका बचत हिनामिनाका बारेमा भएका पीडितहरूको रकम फिर्ता गराउन भन्दा पनि सरकार रवि लामिछानेप्रति प्रतिशोध साध्न तल्लीन भएको उनले बताएका हुन्। दर्शक महानुभावहरू, यता भने रवि लामिछानेलाई जसरी आतंकित पार्ने काम भएको छ यसको मूल्य नेकपा एमाले र काङ्ग्रेसलाई धेरै चर्को पर्ने पुष्पकमल दाहाल प्रचण्डले चेतावनी दिएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले रवि लामिछानेलाई आतंकित पारेको मूल्य एमाले र काङ्ग्रेसलाई चर्को पर्ने बताएका छन्। मंगलबार चितवनमा आयोजित खबरदारी सभालाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका पुष्पकमल दाहाल प्रचण्डले यस्तो चेतावनी दिएका हुन्। अध्यक्ष दाहालले काङ्ग्रेस र नेकपा एमालेका नेताहरूले प्रधानमन्त्री भइदिनुस् भनेर रवि लामिछानेलाई भनेको र सुनेको मैले आफ्नै आँखाले देखेको पनि छु। अहिले जसरी एक ठाउँबाट अर्को ठाउँमा लैजाँदा जसरी उहाँलाई आतङ्कित पार्ने काम भएको छ, यसको मूल्य एमाले र काङ्ग्रेसलाई धेरै चर्को पर्नेछ, प्रचण्डले भने। यस्तै उनले अमानवीय र निरङ्कुश कामबाट सत्तापक्षकै नेताहरूले पनि विरोध जनाउन थालेको टिप्पणी गरेका छन्। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूलाई सर्वोच्च अदालतले अवहेलना मुद्दामा किन कारबाही नगर्ने भनेर प्रश्न गरेको हो। सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका 20 जना सांसदहरूसँग अदालतको अवहेलना मुद्दामा लिखित जवाफ माग गरेको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय विनोद शर्मा र महेश शर्मा पौडेलको संयुक्त इजलासले मंगलबार राष्ट्रिय स्वतन्त्र पार्टी सांसदहरूलाई अवहेलना मुद्दामा कारबाही किन नगर्ने भनेर जवाफ माग गरेको छ। गत कार्तिक 2 गते पक्राउ परेका सभापति रवि लामिछानेको बचाउमा सडकमा उत्रेका 20 सांसद विरुद्ध अधिवक्ता अनुपम भट्टराईले अदालतको अवहेलना मुद्दा दायर गरेका थिए। सर्वोच्च प्रशासनले दरफिट गरेको उक्त रिट न्यायाधीश विनोद शर्माको इजलासले दर्ता गर्न आदेश गरेपछि अगाडि बढेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूलाई सर्वोच्च अदालतले अवहेलना मुद्दामा किन कारबाही नगर्ने भनेर कारबाही गर्ने संकेत देखाएको छ। दर्शकबिन, अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लु नेपाल भ्रमण पारदर्शी नभएको भन्दै नेकपा एमालेका नेताहरूले दर्शक महानुभावहरू चर्को आलोचना गरेका छन्। नेकपा एमालेका विदेश विभाग प्रमुख विष्णु रिजालले अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुको नेपाल भ्रमण नै पारदर्शी नभएको आरोप लगाएका छन्। उनले नेपाल सरकारको निमन्त्रणा बिना नै आफू खुसी यसरी आउनुको उद्देश्य नै अपारदर्शी भएको टिप्पणी गरेका छन्। अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुले नेपाल चीन बीचको बीआरआई सम्झौताको पारदर्शिताको माग गर्नुभएछ। खासमा उहाँको नेपाल भ्रमण नै पारदर्शी छैन र नेपाल सरकारको निमन्त्रणा बिना नै आफू खुसी यसरी आउनुको उद्देश्य नै अपरादर्शी छ। साथै नेपालको छिमेकको सम्बन्धका बारेमा टिप्पणी गर्नु अशोभनीय भएको उनले बताएका छन्। दर्शक महानुभावहरू, यता भने पुष्पकमल दाहाल प्रचण्डले गिरिबन्धु टी स्टेटको फाइल खोल्न थालेपछि सरकार फेरिएको बताएका छन्।